त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा सदा जस्तै नयाँ एपिसोड लिएर यहाँहरूको समक्ष म उपस्थित भइसकेको छु। आजको शीर्षक छ नवदम्पतिहरूमा निसन्तान योग किन हुन्छ र त्यसको निराकरणको उपाय के हुन्छ, त्यस सन्दर्भमा भिडियो लिएर आइरहेको छु। किनकि यस सन्दर्भमा मलाई धेरै नवदम्पतिहरूले प्रश्न गर्नुभयो, राजस्थानबाट, जापानबाट, अमेरिकाबाट, काठमाडौँबाट, अर्थात् धेरै स्थानबाट मलाई प्रश्न आइरहेका छन्। सन्तान भएनन्, विवाह गरेको धेरै वर्ष भयो तथापि पनि सन्तान भएनन्, किन सन्तान हुँदैनन् यसको बारेमा बताइदिनु भनेर धेरै कमेन्टहरू, धेरै चाहिँ फोनहरू आइरहेका छन्। त्यसकारण म यहाँहरूलाई त्यस विषयमा यो जानकारी गराउन गइरहेको छु। र मेरो यो भिडियो हेरिसकेपछि यहाँहरूले नजिकको विज्ञ ज्योतिषसँग सम्बन्ध राखेर आफ्नो कुण्डली विश्लेषण गराउनुहोला। अर्थात् तपाईहरूले मलाई देखाउनु परेमा यहाँहरूले मैले स्क्रिनमा दिइरहेको फोन नम्बरमा अर्थात् 9842195602 मा यहाँहरूले फोन गरेर, वाट्सएपमा फोन गरेर चिना विश्लेषण गराउन सक्नुहुनेछ। अब नवदम्पतिमा किन हुन्छ त यस्तो, यसका बारेमा म बताउन गइरहेको छु। नवदम्पतिको कुण्डलीमा पञ्चम भाव सबैको सन्तान भाव हुन्छ भनेदेखि सप्तम भाव र अष्टम भावलाई गर्भाशय भाव भनिन्छ। यी भावमा कुभाव प्रभाव परेको छ भने त्यस्तै कारक ग्रह बुध हुन्छ, शनि हुन्छ, केतु हुन्छ। विशेषतः अन्य ग्रहले पनि प्रभाव पारेका हुन्छन्, म बताउने छु। नम्बर 1, कुण्डलीमा बुध र शनिको युति बनेको छ, साथसाथै गुरु र शुक्र अस्त र पीडित र नीच पनि छन् भनेदेखि जातक दम्पतिहरूमा नपुंसकता आउँदछ, सन्तानमा व्यवधान हुन्छ। किनकि हामीले सन्तान प्राप्तिका लागि नै विवाह गरेका छौँ। सृष्टिको साँचो नारी जातिहरूमा ब्रह्माजीले सुम्पिनु भएको छ, परन्तु पुरुषमा पनि नपुंसक योग अथवा नारीमा पनि नपुंसकता योग हुन सक्छ। यस्तो योग भएमा बेलैमा यहाँहरूले यन्त्र मन्त्र जाँच औषधि उपचार गर्नुहोला। र जब जब पञ्चम भावमा शनि र बृहस्पतिको सम्बन्ध बन्छ, लग्नेश र पञ्चमेशको सम्बन्ध बन्छ, सन्तान हुन्छन्, त्यो बेलामा हामीले फ्यामिली प्लानिङको योजना गर्नु उपयुक्त हुन्छ। दोस्रो नम्बर पोइन्ट रहेको छ सप्तम भावमा केतु, अष्टम भावमा बुध, छैटौँ भावमा शुक्र, बाह्रौँ भावमा शनि भए पनि नपुंसक योग बन्दछ र सन्तानको उपलब्धि, सन्तान प्राप्ति हुन सक्दैन। त्यस्तै शनि, बुध र केतुको युति सम्बन्ध बनेको छ, बृहस्पति र शुक्र कमजोर छन् भने पनि निसन्तान योग हुन सक्छ। अर्को नम्बर पोइन्ट रहेको छ शुक्र अस्त नीच पीडित रहेको छ, साथमा राहु, मङ्गल, शनि, केतु पनि छन् भनेदेखि जातक जातिकामा अर्थात् दम्पतिमा वीर्यको कमी हुन्छ र सन्तान प्राप्त हुँदैन। कुण्डलीमा राहु र चन्द्रमा, चन्द्रमा र केतु, राहु र शनि, शनि र केतु यस्तो योग बनेको छ भने बिस्तारै बिस्तारै नपुंसकताको योग बन्दछ, नपुंसकताको शिकार हुन पुग्छ जातक जातिकाहरूमा। त्यसो भएको हुनाले बेलैमा यो योग भएका ग्रहको दशा नचल्दै हामीले फ्यामिली प्लानिङ गर्नु उपयुक्त हुन सक्छ। हामी हेर्न सक्छौँ यो कुण्डली हामी एउटा रहेको छ, यो राजस्थानको कुण्डली म तपाईँहरूलाई दिन गइरहेको छु। सन् 1980 12/16 तारिक रहेको छ, 4:50 PM को जन्म रहेको छ। वृष लग्नको कुण्डली, तृतीय स्थानमा राहु, पञ्चम स्थानमा शनि र बृहस्पति रहेका छन् भनेदेखि सप्तम स्थानमा बुध र शुक्र रहेका छन्, अष्टम स्थानमा सूर्य र मङ्गल रहेका छन्, केतु भाग्यभावमा, चन्द्रमा एकादश स्थानमा रहेको छ। यो कुण्डलीमा पनि नपुंसक योग निर्मित भएको छ र यहाँ सन्तान प्राप्त हुन सकेन। उहाँहरूले बेलैमा मलाई यो कुण्डली विश्लेषण गराउनुभयो, मैले देखाएँ उपाय। उहाँको अहिले एक पुत्र प्राप्त भएको छ। उहाँ सन्तान भएनन् भने त्यसका बारेमा के गर्नुपर्छ त्यस्ता अवस्थामा भन्दाखेरि शास्त्रमा व्याख्या रहेको छ। ज्ञशुक्र दोषे शिव पूजना सुत ससिज यो रौषध यन्त्र मन्त्रतः अगौ सुतागाम शिखिनश्च यच्छत यमारयो स्याद् गिरिशाभिषेचनात् रवेस्तु दोषे हरिवंश संश्रयात्। ज्ञ शुक्र दोषे शिव पूजना सुत, यदि बुध र शुक्रको दोष रहेछ भने शिवको आराधना गर्नुपर्छ, सन्तान प्राप्त हुन्छ। त्यस्तै त्यस्ता दम्पतिहरूले चन्द्रमा र बृहस्पतिको दोषले रहेछ भने औषधि उपचार गर्नुपर्ने हुन्छ। राहुको दोषले सन्तान नभएका रहेछन् भने कन्यादान गर्नुपर्ने हुन्छ भने केतुको दोषले सन्तान नभएका रहेछन् भनेदेखि गाई दान गर्नुपर्दछ। मङ्गलको दोषले सन्तान नभएको अवस्था रहेछ भनेदेखि महारुद्री गर्नुपर्दछ, सङ्कल्प मिलाउनु पर्दछ। र सूर्यको दोषले भएको रहेछ हरिवंश संसार हरिवंश पुराण श्रवण गर्नुपर्दछ। र अर्को अत्यन्त सुन्दर उपाय रहेको छ, यशोदा र नन्द बाबाले गर्नुभएको उपाय रहेको छ। त्यो भनेको बाल गोपाल भगवानको, सन्तान गोपाल भगवानको उपासना पनि रहेको छ, जसका लागि हामीले सन्तान गोपालको मन्त्र जप गर्नुपर्दछ, त्यसको दशांश हवन गर्नुपर्दछ, सन्तान गोपाल सूत्रको पाठ गर्नुपर्दछ र एउटा काँसको थालीमा गाईको घिउ राखेर त्यसमा यन्त्र बनाएर पत्नीको न्वारानको जुरेको नाम लेखेर त्यो यन्त्रको पूजा गरेर जप गरेर त्यो घिउ दम्पतिलाई पान गराउँदा पनि सन्तान। यहाँहरूले धेरैभन्दा धेरै सेयर, सब्सक्राइब र लाइक गर्नुहुनेछ भन्दै मेरा बाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।